दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रवि लामिछाने भेट्न पुगेकाहरूले के भन्छन् त? रवि लामिछानेको विषयमा रवि लामिछानेलाई तुरुन्तै रिहा गरेर मन्त्री बनाउनु पर्ने जिक्र। बागमती प्रदेशका सभापति लामिछानेलाई राजसभाले सोध्यो स्पष्टीकरण। आयोगमा नयाँ दल दर्ता र खारेजीको क्रम जारी। धनुषामा वडा अध्यक्षको गोली हानेर हत्यामा संलग्न 4 जना पक्राउ। नेपाली कम्युनिस्ट पार्टीले देशभर एकता सन्देश सभा गर्ने जनमुक्ति सेनाको पहलमा प्रचण्डको गृह जिल्ला चितवनमा जनार्दन शर्माले गर्दैछन् यस्तो कार्यक्रम। नयाँ प्रगतिशील अभियान सुरु। देउवा फर्किँदा उत्साही संस्थापन गगन विश्व र शेखरलाई पेलेरै अगाडि बढ्ने संकेत। श्रम गर्न जनता अब विदेश जानु पर्दैन, हामी शक्तिको ज्वाला सिर्जना गर्छौं, वामदेव गौतमको जिक्र। दुर्गा परसाईको समर्थनमा नागरिक बचाउ दल दर्ताका लागि शनाखत। पेरिस डाँडामा नेपाली कम्युनिस्ट पार्टीको बैठक। सरकार छोडेर पार्टी सम्हाल्न कुलमान घिसिङमाथि दबाव। प्रधानमन्त्रीसँग छलफलपछि के गर्लान् त कुलमान घिसिङले? सवारी दुर्घटनामा घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ लगियो। नाम चलेका नेताहरू धमाधम किन छाड्दैछन्? रासोपा जेनजी अगुवा किशोरी कार्कीको नेतृत्वमा नयाँ पार्टी गठन। काङ्ग्रेस महाधिवेशन विवाद संस्थापन पक्षभित्रै 4 लाइन। केपी ओली भन्छन्, म र लेखकलाई पक्राउ गर्नु नै सुशासनको परिचय मानिरहेको छ सरकार। मालढुङ्गा बेनी सडक दैनिक 7 घण्टा बन्द रहने। चुनावमा शान्ति सुरक्षाको व्यवस्था मिलाउने गृहमन्त्रीको प्रतिबद्धता। गृहमन्त्रीको निर्देशन, नयाँ पुस्ताको भावना अनुरूप काम गरेर अगाडि बढ्नु। इरानमा 50 वर्ष यताकै ठूलो खडेरी वर्षा गराउन क्लाउड सिडिङ सुरु। र देउवालाई भेटेर महामन्त्री शर्माले भने मङ्सिरभित्रै विशेष महाधिवेशन गरेर अगाडि बढौँ। लयमा फर्कियो एमाले, प्रदीप गेवाली। दर्शकबिन, अब भने पुरा समाचार। अर्कैलाई अध्यक्ष बनाएर उज्यालो नेपाल पार्टी दर्ता गराएका कुलमान घिसिङलाई राजीनामाको दबाव बढेको छ। पूर्व ऊर्जा सचिव अनुप उपाध्यायको अध्यक्षतामा बनाएर 51 केन्द्रीय कमिटीसहितको पार्टी गठन गराएका उनीमाथि मन्त्री छान्न दबाव बढेको छ। कुलमानले पार्टीमा अधिकांश नेताहरू डाक्टर, इन्जिनियर र विभिन्न विषयका विज्ञहरू राखेका छन्। यस्तै उनले दोस्रो चरणमा अन्य व्यक्तिहरूसहित केन्द्रीय कमिटी विस्तार गर्ने तयारी गरेको जनाइएको छ। तर घिसिङले जतिसक्दो चाँडो अन्तरिम सरकारबाट राजीनामा दिएर पार्टी निर्माण अभियानमा लाग्नुपर्ने मत बलियो बन्दै गएको छ। शनिबार बौद्धको एक होटेलमा बसेको केन्द्रीय कमिटिको बैठकले कुलमानले जतिसक्दो चाँडो मन्त्रीबाट राजीनामा दिएर पार्टी जिम्मेवारी सम्हाल्न सुझाव दिएका छन्। उज्यालो नेपाल पार्टीकै एक केन्द्रीय सदस्यका अनुसार जनतामा कुलमानको या अरूको पार्टी हो भन्ने अलमल भएकाले त्यसलाई हटाउनलाई राजीनामा दिएर पार्टी सम्हाल्नुपर्ने आवाज उठेको छ। हामीले मन्त्रीज्यूलाई जतिसक्दो चाँडो मन्त्री पदबाट राजीनामा दिएर पार्टीको जिम्मेवारी सम्हाल्नुहोस्, जनतालाई अलमलमा राखिरहनु हुँदैन भनेका छौँ। मन्त्री भइरहँदा उहाँले पार्टी दर्ता गराएको भन्ने सन्देश जनस्तरमा नजाने भएकाले चाँडोभन्दा चाँडो सरकार छान्न भनिएको ती केन्द्रीय सदस्यले बताएका छन्। उनका अनुसार कुलमान सरकार छान्न तयार छन्। उहाँले सकारात्मक जवाब दिनुभएको छ। सम्भवतः मङ्सिरसम्ममा उहाँले राजीनामा दिनुहुन्छ। मिल्दै नमिल्ने परिस्थिति आए निर्वाचन अगाडि राजीनामा दिएर पार्टीमा देखिनुहुन्छ। उनले भने। ऊर्जा नेपालका अर्का केन्द्रीय सदस्यका अनुसार मङ्सिरभित्र कुलमानले राजीनामा नदिए पनि उज्यालो नेपाल पार्टीमा देखिने गरी सक्रिय हुने बताएका छन्। कुलमानसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निकटहरू पनि सम्पर्कमा छन्। कुलमान निकटहरूका अनुसार बालेन्द्र पनि समर्थन गर्न तयार छन्, तर पार्टीमा बालेनले पठाउने प्रतिनिधि पनि कुलमानले राजीनामा दिनुपर्ने पक्षमा छन्। बालेनजीले हामीलाई नै समर्थन गरेर अगाडि बढ्ने कुरा भएको छ। उहाँ अहिले पार्टीमा देखिनुहुन्न। उनले भने उहाँले केही समर्थक र निकटहरू हाम्रो पार्टीमा पठाइसक्नु भएको छ, थप अझै पठाउने तयारीमा हुनुहुन्छ। नेताहरूका अनुसार नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा डडेलधुरामा 2079 सालमा चुनाव लडेका सागर ढकाल पनि कुलमानसँग निरन्तर संवादमा रहेका छन्। कुलमान सक्रिय नभएकै कारणले सागर पनि अन्यलमा परेका हुन्। उनी पार्टीमा खुल्ने बित्तिकै सागर पनि जोडिने तयारीमा भएको स्रोतले बताएको छ। यसबारे खबर हबले सागरलाई सोधेको थियो। उनले विभिन्न वैकल्पिक शक्तिसँग छलफल भएकाले कुनै न कुनैसँग जोडिएर जाने बताए। सागर जेनजी आन्दोलन र त्यस अगाडि पनि चर्चामा रहेका व्यक्ति हुन्। पेसाले इन्जिनियर ढकाललाई कुलमानले राम्रै हैसियत भित्राउने तयारी गरेका छन्। अर्कातिर नागरिक उन्मुक्ति पार्टीका केही नेताहरू पनि कुलमानसँग जोडिने तयारीमा रहेका छन्। पूर्वदेखि पश्चिमसम्म पहिचानवादी छलफलमा भएकाले कुलमानमाथि दबाव बढ्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिएको डाक्टर भरतमणि देवकोटा पनि कुलमानसँग छलफलमा छन्। उक्त पार्टीका थुप्रै नेताहरूसहित देवकोटाले कुलमानसँग छलफल गरिरहेका छन्। वनस्थली स्थित रासपाको केन्द्रीय कार्यालयमा देवकोटाको घरमा छ। रासपाले घरभाडा नतिरेको भन्दै उनी असन्तुष्ट थिए। त्यसपछि उनले रासपा नै छाडिदिएका छन्। अनुशासन पूर्व अध्यक्ष उनले रासपा छाडे पनि राजनीतिक रूपमा कहीँ न कहीँ सक्रिय हुने बताइरहेका छन्। छलफलमा रहे पनि कुलमानले पार्टी दर्ता गरेको दिन उनी अटाएका छैनन्। उनले कुलमानले उज्यालो नेपाल पार्टीको अध्यक्ष हुने गरी मन्त्रीबाट राजीनामा।
दिएर आउनुपर्ने बताइरहेका छन्। देवकोटा अहिले पनि कुलमानले उज्यालो नेपालको पार्टी नेतृत्वमा ल्याएर आफू पनि सक्रिय हुने योजनामा छन्। उनी मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा केही शीर्ष तहका नेताहरू पनि कुलमानको पार्टीमा जाने तयारीमा छन्। स्रोतका अनुसार केन्द्रीय सदस्य गणेश कार्की र पूर्व सांसद डाक्टर तोसीमा कार्की लगायतको टिम पनि कुलमानसँग नियमित सम्पर्क र छलफलमा रहेको छ। यस विषयमा शनिबार बौद्धमा कुलमानले लामो छलफल गरेका थिए। काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकमा अधिकांश नेताहरूले कुलमानलाई मन्त्रालय छाडेर पार्टी सम्हाल्न सुझाव दिएका छन्। भरत मणिले राजसभाका केही नेताहरूलाई सम्पर्कमा ल्याउनु भएको छ। उहाँले कुलमानसँग छलफल गरिरहनु भएको छ। उहाँले कुलमानजी मन्त्रीबाट राजीनामा दिएर पार्टी नेतृत्वमा आउनु पर्नेमा मत राखिरहनु भएको छ। ऊर्जा नेपालकै केन्द्रीय सदस्यले खबर हबलाई भने देवकोटाजीले त नागरिकको तर्फबाट पनि कुरा उठाइरहनु भएको छ। देवकोटाले नागरिकको आवाज पनि कुलमानजी देखिने गरी पार्टीमा लाग्नुपर्ने मत राखिरहेको ती केन्द्रीय सदस्यले बताएका छन्। कुलमान आएपछि उहाँको पार्टीमा हामी पनि लाग्छौँ भन्ने उहाँको आवाज छ। ती नेताले भने हामीले पनि देवकोटाजीको आवाजलाई समर्थन जनाएर पार्टी सम्हाल्नु पर्ने सुझाव दिएको छौँ, उनले बताएका छन्। देवकोटाले आफूसहित नागरिक समाजको ठूलो पंक्ति कुलमानमा जोडिएर नेतृत्व सम्हाल्ने प्रतीक्षामा रहेको कुरा राखेका थिए। यताउता गरेर काम छैन, चुनाव आइसक्यो, तपाईँ पार्टी जिम्मेवारी सम्हाल्न आउनुहोस्, देवकोटाको भनाइ उद्धृत गर्दै केन्द्रीय सदस्यले भने राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्ट पक्षलाई ल्याउने काम मेरो भयो, तर तपाईँ देखिने गरी उज्यालोमा लाग्नुहोस् भन्ने देवकोटाजीको आवाज छ। उता राजसभाकै पूर्व सांसद तोसीमाले पनि कुलमानलाई भेटेर त्यही कुरा दावी गरेको नेताहरूले बताएका छन्। यद्यपि उनले अहिले आफैले कसैसँग संवाद गरेको कुराहरूलाई अस्वीकार गरिरहेका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलन गरेका जेनजी पनि कुलमान पार्टीमा जोडिने तयारीमा छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको सम्झौता पत्रमा हस्ताक्षर गरेपछि कुलमानको पार्टीमा जोडिने तयारी जेनजीहरूको समूहले गरेका छन्। उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य डकेन्द्र सिंह थेगीमा आफूहरूले विभिन्न वैकल्पिक शक्तिसँग छलफल गरिरहेको स्वीकारे, तर कुलमानले अन्तरिम सरकारबाट राजीनामा दिने अवस्थामा अथवा राजीनामा गराउने विषयमा आफूहरूलाई जानकारी नभएको उनले जवाफ दिएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले देशैभरि एकता सन्देश सभा गर्ने भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा पेरिस डाँडामा बसेको नवगठित नेपाली कम्युनिस्ट पार्टीको उपलब्ध पूर्व पदाधिकारीको बैठकले मङ्सिर 9 गतेदेखि प्रदेश, जिल्ला र पालिका तहमा एकता सन्देश सभा गर्ने निर्णय गरेको नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथले जानकारी दिएका छन्। उनले पार्टी एकताको सन्देश प्रवाह गर्नका लागि अपील प्रकाशित गर्ने र निर्णय भएको जानकारी दिए। यस्तै एकताको सन्दर्भमा विशेष अन्तरपार्टी निर्देशन जारी गर्दै पार्टीलाई एक ढिक्का बनाउने निर्णय भएको उनले बताएका छन्। अन्तरपार्टी निर्देशन जारी गर्दा एकता सन्देश कार्यक्रमको मोडालिटी समेत उल्लेख गरिने जानकारी दिँदै खनालले एकता सन्देश सभाको ब्यानरमा कार्यक्रम गरिने बताएका छन्। आफूहरूको एकता कसैको विरुद्धमा नभई आम जनताको जागृत र संगठित गर्दै समाजवादको बाटोमा अर्जुन दृष्टिका साथ अगाडि बढ्ने यात्रा भएको उनले बताए। खनालले अशोक राई र उपेन्द्र यादवको पार्टीसँग कुराकानी भइरहेको भन्दै केही अवधिभित्र एकीकृत हुने विश्वास व्यक्त गरे। उनले आफूहरूले बनाएको पार्टी सबै पुस्ताको पार्टी भएकाले बुढाहरूको पार्टी भन्न नमिल्ने धारणा राखेका छन्। त्यस्तै कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर विशेष महाधिवेशनमा जान प्रस्ताव गरेका छन्। उनले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने र एक वर्षपछि 2083 मङ्सिरमा नियमित महाधिवेशन गर्न सकिने अर्को विकल्प पनि तयार राखेको जनाइएको छ। 54% प्रतिनिधि महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको विषय महाधिवेशनले माग गरिसकेको अवस्थामा त्यसलाई अस्वीकार गरेर अगाडि बढ्ने सुविधा नभएको शर्माको भनाइरहेको थियो। 40% प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरेमा 3 महिनाभित्र बोलाउने बाध्यकारी व्यवस्था छ। 54% महाधिवेशन प्रतिनिधिले असोज 28 गते नै हस्ताक्षर सहित विशेष महाधिवेशनको माग गरेका छन्। विधानको बाध्यकारी बनाएको विशेष महाधिवेशनलाई कांग्रेसले अस्वीकार गरेर जाने हो भने संसद विघटन र सरकार निर्माणलाई असंवैधानिक भनेर जान कांग्रेसलाई नैतिकता संकट पर्ने शर्माको भनाइ रहेको छ। भेटपछि शर्माले आफू निकट नेताहरूको कुराकानीमा जानकारी गराएका थिए। शर्माले मङ्सिरभित्रै विशेष महाधिवेशन नगर्ने हो भने आफूले महामन्त्री पदबाट राजीनामा दिने बताएका थिए। देउवाले आजबाट पार्टीभित्रको विभिन्न पक्षको कुराकानी गर्न थालेका छन्। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक सोमबारको लागि बोलाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले बागमती प्रदेश सभापति डाक्टर अच्युत लामिछानेलाई स्पष्टीकरण पेश गर्न आग्रह गरेको छ। पार्टीबाट परित्याग गरिएको नेताहरूप्रति लामिछानेले सार्वजनिक रूपमा गरेको टीका टिप्पणीप्रति राजसपाले स्पष्टीकरण सोधेको छ। लामिछानेले राजसपाका पूर्व प्रमुख सचेतक सन्तोष परियारको पार्टी परित्यागसँग सम्बन्धित प्रतिक्रिया दिँदै जान मन लाग्नेहरू पार्टी छोड्न सक्छन् भन्ने अभिव्यक्ति दिएका थिए। अनुशासन समितिले उक्त भनाई अमर्यादित भएको ठहर गर्दै लामिछानेलाई 24 घण्टेभित्र स्पष्टीकरण दिन निर्देशन दिएको जनाइएको छ। त्यस्तै निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रसहित 7 दल खारेज गरेको छ। आयोगमा यसअघि दर्ता भएका माओवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी party Nepal, Nepal communist party Samajwadi, Nepal communist party माओवादी समाजवादी खारेज भएका छन्। यी पार्टीले कार्तिक 19 गते एकता गरी नेपाली कम्युनिस्ट पार्टी नेकपा बनाएका थिए। सोही दिन आयोगमा दल दर्ताका लागि निवेदन दिएको नेकपाले प्रमाणपत्र पाइसकेको छ। खारेज हुने अन्य दलमा वामदेव गौतम नाममा रहेको नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान र सीके राउत नेतृत्वबाट अलग भई दर्ता कायम भएको स्वराज पार्टी पनि खारेज भएको प्रवक्ता नारायण भट्टराईले जानकारी दिएका छन्। भट्टराईका अनुसार आगामी फागुन 21 गते हुने निर्वाचनमा आइतबारसम्म 35 दलले निवेदन दिएका थिए। तीमध्ये 28 दल दर्ताको प्रक्रियामा रहेको छ। आयोगले असोजमा सार्वजनिक गरेको कार्यतालिका अनुसार कार्तिक 30 गतेसम्म दल दर्ता प्रमाणपत्र प्राप्त गर्ने दलले मात्र निर्वाचन प्रक्रियामा भाग लिन पाउने निर्णय गरेको थियो। अघिल्लो निर्णय खुकुलो बनाउँदै आयोगले मङ्सिर 5 गतेसम्म दल दर्ताको लागि निवेदन दिने दलहरूले पनि निर्वाचनमा भाग लिन पाउने गरी सहजीकरण गरेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। दल दर्ता प्रमाणपत्र लिने समय आजबाट सकिएको छ। भोलिदेखि निर्वाचनमा भाग लिने दलहरूको दर्ता अगाडि बढ्छ। निर्वाचन आयोग प्रक्रियासँगै दल दर्ता प्रक्रियाको पनि सहजीकरण गर्ने गरी मङ्सिर 5 गतेसम्म बढाएका छौँ। त्यसका लागि छुट्टा छुट्टै डेस्क राखेर काम गर्नेछौँ। समयको चापका कारणले हामीले दिनरात नभनी सेवामा खटिरहेका छौँ, उनले बताएका छन्। सेवा गराएहरूलाई सहजीकरणका लागि गर्नका लागि आयोगले दुई समूहमा काम गरिरहँदा समेत निकै चाप बढेको देखिन्छ। प्रवक्ता भट्टराईले मतदाता नामावली अद्यावधिक गर्ने संख्या 4,85,000 पुगेको जानकारी दिए। 2,85,000 जनाले प्रत्यक्ष सहभागी भएर अद्यावधिक गराए भने 2 लाख रजिस्टर परिचय पत्र मार्फत अद्यावधिक भएको भट्टराईले जानकारी दिएका छन्। असोज 26 गते सीके राउत नेतृत्वको जनमत पार्टीबाट 20% केन्द्रीय सदस्य लिएर उपाध्यक्ष दीपक कुमार शाहले आयोगमा जनस्वराज पार्टी दर्ता गराएका थिए। आयोगले शाहको पार्टीलाई मान्यता दिएर असोज 28 गते दल दर्ताको प्रमाणपत्र समेत दिएको थियो। शाहले पछिल्लो महाधिवेशनबाट निर्वाचित भएको 52 जना केन्द्रीय सदस्य मध्ये 14 जनाले जनस्वराज पार्टीमा हस्ताक्षर गरेर दल दर्ताका लागि निवेदन दिएका थिए। तर आयोगको निर्णय प्रथम दृष्टिमै बेरितको भन्दै अध्यक्ष डाक्टर राउतले गैर संवैधानिक, गैर कानुनी र बदरयोग्य रहेको भन्ने हुँदा नेपालको संविधानको धारा 133 बमोजिम उक्त निर्णय उत्प्रेरणाको आदेशले बदर गरी विपक्षीहरूले माग बमोजिम दल दर्ता नगराउन परमादेश जारी गर्न रिट निवेदन दिएका थिए। राउतको निवेदन बमोजिम नै अदालतले दल दर्ता खारेज गरेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले नेकपा एमाले विभाजनका लागि केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर पार्टी विभाजन गर्न मिल्ने गरी अध्यादेश ल्याएका थिए। पार्टी विभाजन पश्चात ऐन बन्न सकेको थिएन। अध्यादेशमा टेकेर बनेको नियमावली कायम रहेको थियो। सोही नियमावलीमा टेकेर दल दर्ता गराउँदा शाह डुबेका थिए। कार्तिक 27 गते अदालतले गरेको आदेश अनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 ले ऐनको दफा 33 को दफा 2 मा गरेको संशोधनका आधारमा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 को संशोधित व्यवस्थाको आधारमा विपक्षी निर्वाचन आयोगले असोज 28 गते जनस्वराज पार्टी दर्ता गर्ने निर्णय कानुन सम्मत नदेखिएको उल्लेख गरेको छ। दल दर्ता गर्ने निर्णय नै बदल भएकाले उक्त निर्णय अनुसारको कुनै पनि पत्रचार समेत कार्यान्वयन नगराउन आदेश दिएको थियो। दल प्रमाणित भइसकेको दल खारेज भएपछि नयाँ दल दर्ताका लागि आयोग पुगेका शाहले आयोगको कमजोरीका कारणले आफूहरू अप्ठ्यारोमा परेको बताए। हामीले आयोगको वेबसाइटमै राखिदिएको दल विभाजन सम्बन्धी नियमावलीमा टेकेर नयाँ दल दर्ताका लागि निवेदन दिएका थियौँ। पार्टीको महाधिवेशनबाट निर्वाचित भएका 37 जना केन्द्रीय सदस्य कार्यकारिणी सदस्य थिए। ती मध्ये हाम्रो पक्षमा 14 जनाले शनाखत गरेका थिए। त्यही आधारमा हामीलाई आयोगले दल दर्ताको प्रमाणपत्र दियो। तर आयोगको निर्णय अदालतले खारेज गरेपछि नयाँ दल दर्ताका लागि हामी आएका हौँ। आयोगले पहिले हुँदैन भनेर निर्णय गरेको भए यस्तो झमेला हुने थिएन, हामीसँग कुराकानीमा उनले भनेका छन्। आयोगमा अद्यावधिक भएको दल खारेज भएपछि शाहले सर्वोदय नामको नयाँ दल दर्ताका लागि निवेदन दिएका छन्। नयाँ दलमा 51 जना केन्द्रीय कार्यकारिणी सदस्यहरूको हस्ताक्षर सहित आयोगमा निवेदन दिएका छन्। निर्वाचनमा चिन्ह ओखल प्रस्ताव गरिएको छ।